76(1) देखि 5(7) सम्मको धारा तपाईले फेरि हेर्नुहोस्। हामी घोर आपत्ति गर्छौँ। राष्ट्रपतिज्यूले जुन 76(2) अन्तर्गत तपाईले जुन विज्ञप्ति जारी गर्नुभयो त्यसमा नेपाली जनताले गम्भीर असहमति जनाउने छ। केपी शर्मा ओलीजीलाई तपाईले दयाले, तपाईले मायाले तपाईले चाहिँ प्रधानमन्त्री नियुक्त गर्न पाउनुहुन्न।
विडम्बना के छ भने राष्ट्रपतिले यो कुरा अनदेख गरेर संविधानको संरक्षकले नि संविधान कुल्चिनुभयो, त्यसका विरुद्धमा तमाम कानुन व्यवसायीहरू अदालतमा लामबद्ध भएर रिट दर्ता गर्न जानुभएको छ। त्यसो भएकाले रिट दर्ता हुन्छ र यो चाहिँ संविधानको व्याख्या हुन्छ। र अहिले जुन हिजो पनि अदालतले केपी शर्मा ओली भएका बेलामा सक्रिय हुनु परेको थियो, फेरि एकचोटि अदालत सक्रिय हुनुपर्ने परिस्थिति सिर्जना हुन्छ। अहिले दिउँसोलाई राति भनियो, तपाईँहरूले बोकेको क्यामेरालाई चाहिँ यो वाकम्यान भन्न थालियो भने गलत हुन्छ। अर्थात् मैले बोकेको किताब कसैले रातो भन्छ भने 76(3) जान्छ के। हिजो केपी शर्मा ओलीले चाहिँ बोलेको कुरा तपाईँहरूकै सञ्चार माध्यम मार्फत 76(3) जान्छ भनेर त बोल्नु भएको छ। उहाँले बोले पछाडि संविधान संशोधन भएको छैन है, यो हामीले हेर्नुपर्छ। केपी शर्मा ओलीले 76(2) को अर्थात् चाहिँ प्रचण्डको सरकारले चाहिँ बहुमत चाहिँ मत प्राप्त गर्न सकेन भने 76(3) जान्छ भनेको कुरा उहाँको बोली हो भन्ने विवाद छैन। त्यस पछाडि संविधान संशोधन भएको छ भन्नेमा पनि विवाद छैन, भएको छैन। भनिसकेपछि रातारात चमत्कार गरेर 76(2) जाने व्यवस्था कहाँबाट आयो? 76(2) पछाडि 3 आउँछ भन्ने कुरा चाहिँ कानुन नपढेका, कानुनको किताब नदेखेका, यो रङ नदेख्नेले पनि जान्ने कुरा हो कि संविधानको कुरा। तर यो विडम्बना के छ भने राष्ट्रपतिले यो कुरा अनदेख गरेर संविधानको संरक्षकले नि संविधान कुल्चिनुभयो, त्यसका विरुद्धमा तमाम कानुन व्यवसायीहरू अदालतमा लामबद्ध भएर रिट दर्ता गर्न जानुभएको छ। त्यसो भएकाले रिट दर्ता हुन्छ र यो चाहिँ संविधानको व्याख्या हुन्छ। र अहिले जुन हिजो पनि अदालतले केपी शर्मा ओली भएका बेलामा सक्रिय हुनु परेको थियो, फेरि एकचोटि अदालत सक्रिय हुनुपर्ने परिस्थिति सिर्जना हुन्छ र भएको छ भन्ने कुरा म चाहिँ विश्वस्त छु। त संविधान विपरीतको सरकार गठनै हुँदैन, गठन भयो भने पनि त्यो सरकारको औचित्य रहँदैन। त्यसैले अदालतले बोल्छ भन्ने मलाई विश्वास छ।
तर वरिष्ठ अधिवक्ताहरूले नै दुई अनुसार जानुपर्छ भन्ने सल्लाह दिनुभयो नि सर राष्ट्रपतिलाई चाहिँ।
अदालतभन्दा राजनीतिमाथि हाबी हुन्छ भन्ने कुरा छ नि त।
हामी कहाँ कानुन व्यवसायीहरू पनि के छ भने आफ्नो कोट कुन पार्टीका चाहिँ छेउमा लगेर टाँस्ने त्यही अनुसार व्याख्या गर्ने भएका कारण बिग्रेको कुरा हो। संविधानको धारा 76(2) को सरकारले चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेपछि 76(3) जान्छ भन्ने कुरा त्यसमा ऐना जस्तो छर्लङ्ग छ। अहिले दिउँसोलाई राति भनियो, तपाईँहरूले बोकेको क्यामेरालाई चाहिँ यो वाकम्यान भन्न थालियो भने गलत हुन्छ। अर्थात् मैले बोकेको किताब कसैले रातो भन्छ भने 76(3) जान्छ के।
जस्तो कति घटनाक्रमहरूमा भ्रष्टाचारको फाइलहरू खोल्दाखेरि चाहिँ राजनीतिक पावर लाग्यो भन्ने कुरा आउँछ, यहाँ पनि केही हुन्छ भन्ने आन्दोलन काटिरहेको छ। तपाईँहरू राजनीतिभन्दा माथि हुनुहुन्छ कि अदालत प्रक्रियामा जानुहुन्छ?
होइन, राजनीतिसँग त हामी कानुन व्यवसायीको के सम्बन्ध र देशमा भएको राजनीतिक व्यवस्थालाई हेर्ने हो। गलत नगर भनेर सबै राजनीतिक पार्टीहरूलाई हामीले त एउटा सुशासन यहाँ हुन्छ, विधिको शासन यो हुन्छ, यो बाटो हिँड्नुहोस् भन्ने हो। तर उहाँहरूले त्यो बाटो नहिँडिकन आफूलाई जे उपयुक्त हुन्छ त्यही व्याख्या गर्दै हिजो केपी शर्मा ओलीले चाहिँ बोलेको कुरा तपाईँहरूकै सञ्चार माध्यम मार्फत 76(3) जान्छ भनेर त बोल्नु भएको छ। उहाँले बोले पछाडि संविधान संशोधन भएको छैन है, यो हामीले हेर्नुपर्छ। केपी शर्मा ओलीले 76(2) को अर्थात् चाहिँ प्रचण्डको सरकारले चाहिँ बहुमत चाहिँ मत प्राप्त गर्न सकेन भने 76(3) जान्छ भनेको कुरा उहाँको बोली हो भन्ने विवाद छैन। त्यस पछाडि संविधान संशोधन भएको छ भन्नेमा पनि विवाद छैन, भएको छैन। भनिसकेपछि रातारात चमत्कार गरेर 76(2) जाने व्यवस्था कहाँबाट आयो? जे पाए त्यही व्याख्या गर्ने, यो देशमा बिग्रेकै यही हो। आफ्ना अनुकूलमा जे पनि व्याख्या गरिदिने प्रचलन ल्याइयो भने देशलाई चाहिँ यो चाहिँ अप्ठ्यारोमा पारिन्छ, त्यसकै पुनरावृत्ति हो के यो।
चौथोचोटि जसरी विश्वासको मत लिनु भएको थियो तेस्रो प्रचण्डज्यूले त्यही 76(2) टेक्नु भएकोले हामीले टेक्न मिल्छ भन्ने पनि कुरा छ नि त एमाले।
पहिलो, दोस्रो, तेस्रो, चौथो भने चाहिँ सरकार चाहिँ विघटन भएको थिएन, विश्वासको मत गुमेको थिएन नि त। उहाँले त विश्वासको मत प्राप्त गर्नुभएको थियो। त्यो चाहिँ धारा 100सँग सम्बन्धित थियो, सरकारको चाहिँ अगाडि बढ्ने कुरासँग सम्बन्धित थियो, सरकारको टाइम पिरियड कति हुने भन्नेसँग सम्बन्धित थियो। 76(2) बमोजिम गठित सरकार हो नि त। फेरि एउटा विधिगत रूपमा पनि के हुन्छ भने 2 पछाडि 3 आउने मात्रै होइन, चाहिँ विधायिकाले बनाएको चाहिँ संविधान सभाले बनाएको कानुन के हो भन्दा त लार्जरले चलाओस् भन्ने हो नि त देश। दुई वा दुईभन्दा बढी दल त चाहिँ सुरुको कुरा हो। त्यसो भएका कुरा यसमा कुनै पनि शङ्का मान्नुपर्ने अवस्था छैन।
एउटा अर्को पनि कुरा अहिले चर्चामा आइरहेछ, रासोपाका पूर्व महामन्त्री मुकुल ढकालले रासोपाकै एकजना अर्का उपसभापति र सभापति समेत गएर भारतका राजदूतलाई यो नेपाललाई भारतको एउटा राज्य बनाइदिए पनि हुन्छ, यसलाई भुटानीकरण गरिदिए पनि हुन्छ भन्ने किसिमको अभिव्यक्ति दिनुभयो भन्ने एउटा चर्चामा छ पछिल्लो समय। के भन्नुहुन्छ यो विषयमा?
म अहिले यहाँ तपाईँहरूकामा एउटा कानुन व्यवसायी भएर संविधान लिएर आएको छु। संविधानभन्दा बाहिरको प्रश्नको उत्तर दिन त्यो छुट्टै कुरा हो, त्यो उहाँहरूलाई सोध्नुपर्ने प्रश्न हो।
यदि कसैले त्यस्तो अभिव्यक्ति दिएमा, कसैसँग त्यस्तो किसिमको कुरा राखेमा के कारवाही हुन्छ?
कसैले गलत गरेको रहेछ भने प्रचलित कानुनले सजाय हुन्छ, तर त्यो विषय मसँग सम्बन्धित विषय भएन, सम्बन्धित दुई पार्टीसँगको प्रश्न भएका कारण त्यो प्रश्न यहाँ सान्दर्भिक होइन होला। नागरिकहरू एकजुट हुनुपर्छ भनेर आह्वान गर्ने आज नेपाली काङ्ग्रेस त्यही शक्तिसँग टाँसिनुका पछाडि ऊ लार्जर शक्ति भए पनि एमालेलाई नै अगाडि लगाउनुका पछाडि यो संविधान ध्वस्त पार्ने, संविधान समाप्त पार्नका लागि उहाँहरूको खेल सुरु भएको। उहाँहरूले संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा, संविधान संशोधनका लागि हामी तयार भएका हौँ भन्ने कुरा बोलेको कुरा तपाईँहरूले कै मिडिया मार्फत सार्वजनिक भयो। यसको अर्थ र औचित्य के हो भने संविधान संशोधनका नाममा यो संविधानलाई समाप्त गर्ने र यो संविधानका विकृतिहरू समाप्त नगरिकन उहाँहरू बस्ने र बचाउने र भएका अरू उहाँहरू इतरका राजनीतिक पार्टीहरूलाई समाप्त गर्नका लागि उहाँहरू यो भाषा बोलिराख्नु भएको छ। त्यसैले आज बडा संयमता र गर्व चाहिँ एउटा विचार पुर्याएर बोल्नुपर्ने परिस्थिति के छ भने अब लोकतन्त्रको दुहाई दिँदै यो देशमा विभिन्न नयाँ राजनीतिक पार्टीहरू, नयाँ शक्तिहरू र हिजो सरकारमा रहेर विभिन्न चाहिँ मानिसलाई भुटानी शरणार्थीका नाममा विदेश पठाएर बेचिएका विषय, विभिन्न ठाउँमा भएका नियुक्ति र भ्रष्टाचारका विषयमा यो सरकारले जे जे कार्यहरू गरेर जस जसलाई दोषी करार गरेको थियो ती व्यक्तिहरूको शक्ति र सामर्थ्य यो अहिले रहेका शक्तिहरूमाथि प्रहार भएर खनिनका लागि तयार भएको हो। त्यसैले तपाईँहरू मिडिया कर्मीहरूको सहयोग र साथ अब केही समयका लागि लोकतन्त्रको रक्षा र यी राजनीतिक शक्तिहरूमा ठुला राजनीतिक पार्टी हौँ भन्नेहरूले हिजो पञ्चायतकाल पछाडिदेखि गरेका यिनीहरूका अपराधहरूलाई लुकाउनका लागि उहाँहरू संस्थागत हुँदै हुनुहुन्छ। ती लुकाउने क्रियाहरूमा हामीले चाहिँ खोतल्न पर्छ। तपाईँहरू हामी एक ठाउँ हुनुपर्छ र लोकतन्त्रको रक्षा गर्नुपर्छ, लोकतन्त्रलाई बचाउनुपर्छ। मेरो दृष्टिकोण र भनाइ यही हो। म यो कुरा यहीँ टुङ्ग्याउँछु।
12 बुँदेको सम्झौतापछि मात्रै ज्ञानेन्द्रले उहाँहरूलाई दमन गरेपछि मात्रै र शेरबहादुर देउवाजीलाई असक्षम घोषित गरेको, नेकपा एमाले आधा सचिव बनेर गए पनि उहाँको मन्त्रीहरूको राजाले झन्डा खोसेपछि बल्ल उहाँहरूलाई चाहिँ के छ भने चेतना खुलेको हो। त्यसकारणले 12 बुँदेले स्ल्यान पानी चढाएर, 12 बुँदेले त्राण दिएर र उहाँहरूलाई चाहिँ मूल स्ट्रिममा ज्ञानेन्द्रको विरुद्ध, राजाको चाहिँ के छ भन्दाखेरि कुशासनको विरुद्ध नेकपा माओवादी केन्द्रलाई उहाँहरूलाई साथ दिएर लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, नयाँ संविधानको पक्षमा र अन्तरिम संविधानको पक्षमा, संविधान सभाको निर्वाचनको पक्षमा तान्दै तान्दै अहिले उहाँहरूलाई चाहिँ यो स्थितिमा पुर्याउने नेपाल कम्युनिस्ट पार्टी माओवादी नै हो। त्यसकारणले आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सरकारलाई उहाँहरूले जुन विस्थापित गर्ने जुन षड्यन्त्र गर्नुभयो, विस्थापित गर्ने जुन काम गर्नुभयो, यो संवैधानिक छैन। उहाँहरूले गरेको सम्झौतादेखि राष्ट्रपतिले अहिले जुन दुई वा दुईभन्दा बढी राजनीतिक पार्टीले चाहिँ समर्थन जुटाएर आउनुहोस् भनेर जुन विज्ञप्ति जारी गर्यो, नेपालको संविधानको धारा 76(2) यो झन् अत्यन्त गैर असंवैधानिक काम राष्ट्रपतिबाट उहाँले चाहिँ कदम चाल्नुभयो। त्यसकारणले यसप्रति नेपाली जनताले मन्जुर गर्नु हुँदैन, यसको हामीले गम्भीर असहमति प्रकट गर्नुपर्छ। र राष्ट्रपति महोदयलाई तपाईँ हिजो 17 चोटि प्रधानमन्त्रीमा चुनाव लड्नुभयो, तपाईँको पीडा, तपाईँले निश्चित रूपमा नेपालको राजनीतिमा एउटा पीडा बोकेर आएको राजनेता हो, तपाईँको अनुभव खारिएको छ, तर के यस्तै असंवैधानिक काम गर्नको लागि तपाईँ राष्ट्रपतिको एउटा पदमा आसीन हुनुहुन्छ? राष्ट्रपति भनेको नेपाली जनताको अभिभावक र यो संविधानको संरक्षक हो। हिजो केपी ओलीले विद्या भण्डारी राष्ट्रपति हुँदा जुन ढङ्गले आफ्नो इच्छामा राष्ट्रपतिलाई गलत ढङ्गले जुन संसद विघटन गर्ने, दुई दुईचोटिको संसद विघटन गर्ने काम गरायो, के नेपालको सर्वोच्च अदालतले त्यसलाई स्वीकार्यो त? विद्या भण्डारीले गरेका दुई दुईचोटि केपी ओलीको सिफारिसमा विद्या भण्डारी, पूर्व राष्ट्रपति विद्या भण्डारीले संसद विघटन जुन गर्ने घोषणा गर्नुभयो, त्यो चाहिँ के छ भने अदालतले त्यसलाई गैरकानुनी र असंवैधानिक घोषित गर्नुभयो। अब यहीँनिर राष्ट्रपति महोदयसँग हामीले प्रश्न गर्न चाहन्छौँ। तपाईँले पनि संविधान पढ्नु भएको छ राष्ट्रपति महोदय, हामीले तपाईँलाई गम्भीर सुझावहरू यहीँबाट दिन चाहन्छौँ। हिजो विगतमा तपाईँ कुनै अमुक पार्टीको नेता हुनुहुन्थ्यो होला, तपाईँले अहिले राष्ट्रको जिम्मेवारी लिइसक्नुभएको छ। तपाईँको काम भनेको संविधानको रक्षा गर्ने हो। संविधानमा जे कुरा लेखिएको छ त्यो कुरा अक्षरशः तपाईँले कार्यान्वयन गर्ने हो। विगतका तपाईँको सम्बन्ध होला, शेरबहादुर देउवासँग चाहिँ भाइचारा, एउटा सहकर्मीको सम्बन्ध होला, एउटै पार्टीको सम्बन्ध होला, त्यसै गरिकन खड्गप्रसाद ओलीसँग तपाईँको राम्रो मित्रता होला, तर संविधानले त्यो मित्रतालाई गलत ढङ्गले प्रयोग गर भनेको छैन। तपाईँको 76(2) को तपाईँले हेरौँ, 76(1) देखि 5-7 सम्मको धारा तपाईँले फेरि हेर्नुहोस्। हामी घोर आपत्ति गर्छौँ। राष्ट्रपतिज्यूले जुन 76(2) अन्तर्गत तपाईँले जुन विज्ञप्ति जारी गर्नुभयो त्यसमा नेपाली जनताले गम्भीर असहमति जनाउने छ। केपी शर्मा ओलीजीलाई तपाईँले दयाले, केपी शर्मा ओलीलाई तपाईँले मायाले तपाईँले चाहिँ प्रधानमन्त्री नियुक्त गर्न पाउनुहुन्न। संविधानले जे भन्छ, संविधानले जे लेखिएको छ, यो संविधानले तोकिएको काम बाहेक देशको अभिभावक र संविधानको रक्षकले उल्लङ्घन गरेर तपाईँले जुन एउटा विज्ञप्ति जारी गर्नुभएको छ त्यसमाथि हाम्रो गम्भीर आपत्ति छ र नेपालको अग्रगामी सोच भएका आम बुद्धिजीवी र आम नेपाली जनताको यसप्रति गम्भीर आपत्ति भएको कुरो व्यापक चर्चा भएको विषय भइसकेको छ। त्यसकारणले म के भन्न चाहन्छु भन्दाखेरि कि यो सरकार टेस्ट भइसकेको सरकार,